मेरो कविताको शीर्षक छ बुहारी। एउटा सानै छोराहरू हुर्कदैदेखिबाट बाबा आमाले एउटा बुहारीहरू कस्तो बुहारी पर्छन्, के होलान्, कसो होलान्, कस्तो होला भन्ने एउटा मनमा कल्पनाहरू गरिरहेका हुन्छन्। त्यही कल्पनामा डुब्दा डुब्दै तरङ्गित हुँदै एउटा कविता सङ्ग्रह गर्ने काम, निर्माण गर्ने काम मैले गरेको छु। यो कविताको शीर्षक बुहारी भनेर राखिएको छ र कविता यस प्रकार रहेको छ। छोरो मेरो अब त वर्षले आठ लागेर आयो, एक्लै आफ्ना गुरुसित गई पाठ मागेर ल्यायो। ठुलो मान्छे हुनलाई अब देख्छु उसको तयारी, के गर्दैछौ तिमी पनि कतै जन्मियौ कि बुहारी, के गर्दैछौ तिमी पनि कतै जन्मियौ कि बुहारी। गर्दै तो पुतली बटुली टाली राख्छौ कतै कि, केही भन्दैमा लडीबुडी गरी रोइराख्छौ कतै कि। आजै भेटी तिमीसित यो कुरा गर्न पाए नि हुन्थ्यो, आजै भेटी तिमीसित यो कुरा गर्न पाए नि हुन्थ्यो, कस्ती हौली अलिकति कतै देख्न पाए नि हुन्थ्यो। जन्मेकी छौ यदि कतै भने दिन्छु आशिष पढ्नु, जन्मेकी छौ यदि कतै भने दिन्छु आशिष पढ्नु, हुर्केकी छौ यदि कै भने दिन्छु आशिष पढ्नु। गर्दै जानु प्रतिदिन जगत चिन्नलाई तयारी, गर्दै जानु प्रतिदिन जगत चिन्नलाई तयारी, भोलिलाई कठिन नबनोस् विश्व मेरी बुहारी, भोलिलाई कठिन नबनोस् विश्व मेरी बुहारी। तिम्रा बाबा असल मनका छन् कि छैनन् कसो छन्, तिम्रा बाबा सरल मनका छन् कि छैनन् कसो छन्, तिम्री आमा कुशल गृहिणी छन् कि छैनन् कसो छिन्। जे होला तर तिमी भने पढ्न लागिरहे है, जे होला तर तिमी भने पढ्न लागिरहे है, चाचा भन्दा कलम कविता कापी रोजी लिए है। हुन्छौ नानी र सानी दुई छोराका मेरी बुहारीहरू, ज्ञानी मनकी शान्त बन्नु विदुषी चाहिन्न केही अरू। हुन्छौ नानी र सानी दुई छोराका मेरी बुहारीहरू, ज्ञानी मनकी शान्त बन्नु विदुषी चाहिन्न केही अरू। ज्ञानी मनकी शान्ति बन्नु विदुषी चाहिन्न केही अरू। हस्त धन्यवाद।